कार्यक्रम रहेको थियो चक्लेट रेस। यसमा तृतीय स्थान हासिल गर्न सफल छन् भाइ अल्ताफ खान कक्षा 2बाट। द्वितीय स्थान हासिल गर्न सफल छन् भाइ निर्मल बानिया कक्षा 2बाटै र प्रथम स्थान हासिल गर्न सफल छन् भाइ राहुल यादव कक्षा 3। होइन, मैले दिन्छु, मैले यता। अस्मिता लोध कक्षा 5बाट अस्मिता लोध चेयर रेसतर्फ। द्वितीय स्थान हासिल गर्न सफल बहिनी कक्षा 4बाट रहिमा चौधरी र प्रथम स्थान हासिल गर्न सफल बहिनी कक्षा 4बाटै रक्षा थारू। यसै गरी अर्को इभेन्ट रहेको थियो हाम्रो कक्षा 6-8 तर्फ लङ जम्प, जसमा त्यो लक्ष्मी केवट बहिनी। यसै गरी द्वितीय स्थान हासिल गर्न सफल थिइन् बहिनी कक्षा 8बाट आयुषी कार्की र प्रथम स्थान हासिल गर्न सफल थिइन् बहिनी वन्दना नेउपाने कक्षा 8बाटै। बहिनीहरूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कक्षा 6-8कै लङ जम्पतर्फ छात्रतर्फ भने अर्जुन सुवेदी कक्षा 8 लङ जम्प तृतीय, म दिन्छु सर। अनि द्वितीय स्थान हासिल गर्न सफल भाइ कक्षा 6बाट राजीव थारू कक्षा 6 र प्रथम स्थान हासिल गर्न सफल भाइ सुशान्त शर्मा कक्षा 7।
क्यामेराम्यान भाइ बहिनीहरू, ए बाबु।
लङ जम्पतर्फै कक्षा 9-12 छात्रतर्फ तृतीय स्थान हासिल गर्न सफल भाइ कक्षा 9देखि विपिन लम्का। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल भाइहरू दुईजना रहेका छन्, रवि थारू कक्षा 12 र रितेश थारू कक्षा 9, द्वितीय स्थान लङ जम्प। यसै गरी यसमा पनि दुईजना रहेका छन्, विशाल विक कक्षा 9 र सन्दीप थारू कक्षा 9।
होइन, केटीको नाम आएन कि दीपिका चौधरी।
यहाँ छ, यहाँ छ। नाम भने बच्चा आएन। विपिन। हाम्रो अर्को इभेन्ट कक्षा 6-8 को चित्रकला ड्रइङ भएको थियो, जसमा के छ नाम? कक्षा हाम्रो अर्को इभेन्ट रहेको थियो कक्षा 6-8 को ड्रइङ। त्यसतर्फ तृतीय स्थान हासिल गर्न सफल छन् बहिनीहरू दुईजना, एन्जल थारू र अनुष्का लिम्बू कक्षा 7बाट तृतीय स्थान हासिल गर्न सफल। अनुष्का लिम्बू र एन्जल थारू कक्षा 7देखि। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल छन् भाइ कक्षा 6बाट शिवकुमार केवट चित्रकलामा द्वितीय र प्रथम स्थान हासिल गर्न सफल बहिनी लदौडमा छात्र छात्राको भएको थियो। छात्रतर्फ तृतीय स्थान हासिल गर्न सफल भाइ कक्षा 7बाट सुशान्त शर्मा।
त्यसैगरी द्वितीय स्थान हासिल गर्न सफल भाइ कक्षा 7बाट आशिष गुप्ता र प्रथम स्थान हासिल गर्न सफल भाइ कक्षा 8बाट श्याम मुसहर। यसैगरी 6-8 कै छात्रातर्फ बोरा दौडमा तृतीय स्थान हासिल गर्न सफल बहिनी कक्षा 8बाट साफिया खातुन, साफिया खातुन कक्षा 8। त्यसैगरी द्वितीय स्थान हासिल गर्न सफल बहिनी कक्षा 6बाटै अर्पिता गुप्ता र प्रथम स्थान हासिल गर्न सफल बहिनी कक्षा 8बाट सावित्री मुसहर। कक्षा 6-8 को बोरा दौडतर्फ सफल हुने छात्र छात्राहरू सम्मानित हुनुहुँदैछ। हाम्रो अर्को इभेन्ट कक्षा 4-5 तहको स्पेलिङ कन्टेस्ट रहेको थियो, जसमा तृतीय स्थान हासिल गर्न सफल रहेका छन् दुईजना भाइहरू कक्षा 4 र 5बाट। तृतीय स्थान हासिल गर्न सफल भाइ एलिस चौधरी कक्षा 5, स्पेलिङ कन्टेस्ट एलिस चौधरी कक्षा 5 र कृष्ण गुप्ता कक्षा 4, कृष्ण गुप्ता कक्षा 4 दुईजना तृतीय स्थान हासिल गर्न र प्रथम स्थान हासिल गर्न सफल भाइ कक्षा 5बाट सबिन राणा। विद्यार्थीहरू तालीको कमी भइरहेको छ। अब हाम्रो रहेको छ कक्षा 9-12 तर्फको इभेन्ट। कक्षा 9-12 को इभेन्ट क्विजतर्फ प्रथम स्थान हासिल गर्न सफल भाइ बहिनीहरूको नाममा उद्घोष गर्न गइरहेको छु। कृपया समूहगत रूपमा आइदिनु होला। प्रथम स्थान हासिल गर्न सफल फर्जना खातुन कक्षा 9, रामचन्द्र गुप्ता कक्षा 10, सङ्गम रेग्मी कक्षा 11 र प्रतिमा यादव कक्षा 12। प्रथम स्थान हासिल गर्न सफल भाइ बहिनीहरूको टिम तयार रहनुहोला। क्विजतर्फ द्वितीय स्थान हासिल गर्न सफल दुर्गादेवी सुवेदी कक्षा 9, निहाल थारू कक्षा 10, अङ्किता तिमिल सेना कक्षा 11 र निशा विक कक्षा 12। सम्पूर्ण टिमका विद्यार्थी भाइ बहिनीहरू मञ्चमा आइदिनु होला छिटोभन्दा छिटो। यसपछि क्विजकै तेस्रो स्थान हासिल गर्न सफल भाइ बहिनीहरूको ग्रुपलाई तयारी अवस्थामा रहन पनि अनुरोध गर्दछु। क्विजतर्फ द्वितीय स्थान हासिल गर्न सफल भाइ बहिनीहरू छिटोभन्दा छिटो मञ्चमा आइदिनु होला। यससँगै क्विजतर्फै तृतीय स्थान हासिल गर्न सफल लक्ष्मी बानिया कक्षा 9, पवन बानिया कक्षा 10, एलिना घिमिरे कक्षा 11 र रोजिना सुवेदी कक्षा 12। मञ्चतर्फ आउनुहोला। लक्ष्मी बानिया, पवन बानिया, एलिना घिमिरे र रोजिना सुवेदीको टिम। कक्षा 6 देखि 12 को खोखो टिममा प्रथम हुन सफल भाइ बहिनीहरू तयारी अवस्थामा रहनुहोला। म पहिला छात्रतर्फ खोखोमा प्रथम हुन सफल भाइहरूको नाम उद्घोष गर्नेछु। भाइहरू तयारी अवस्थामा रहनुहोला।
यसपछि 6-12 कै खोखो टिमका प्रथम छात्र अवस्थामा रहनुहोला। म नाम उद्घोष गर्न गइरहेको छु। खोखोतर्फ प्रथम हुन सफल भएका थिए कक्षा 9 का छात्राहरू। अब हामीसँग धेरै इभेन्ट बाँकी छैन, खोखो र कबड्डी मात्र बाँकी रहेको छ। सर, केटीको पनि 9। अब खोखो का छात्रहरूको नाम उद्घोष हुनेछ। कबड्डीतर्फ प्रथम हुन सफल भाइहरू।
झ्याउ लाग्नु नै होला के गाड छाडेको झ्याउ गाटेको।
अब कक्षा 9-12 को कबड्डीतर्फ प्रथम हुन सफल कक्षा 10 का भाइहरू रामचन्द्र बनिया, पवन बनिया, आत्माराम बनिया, शिवशङ्कर गुप्ता, अमित गुप्ता, सुनिल थारू, राहुल लोहार, दिलीप थारू र आशिष केवट। सम्पूर्ण विजेता भाइहरूलाई त्यति नाम छ। अब कबड्डीतर्फ प्रथम हुन सफल कक्षा 11, 12 का बहिनीहरू तयारी अवस्थामा रहनुहोला। अब कबड्डी छात्र प्रथम स्थान हासिल गर्न सफल कक्षा 11 र 12 का बहिनीहरू निर्मला थारू कक्षा 12, प्राप्ति हरिजन कक्षा 12, अमृता लोध कक्षा 12, दिपा केवट कक्षा 12, निशा तेली कक्षा 12, अमृता थारू कक्षा 11 र अङ्किता थारू कक्षा 11। सम्पूर्ण प्रथम हुन सफल छात्र बहिनीहरूलाई छिटोभन्दा छिटो मञ्चमा भाइ बहिनीहरूले आफ्नो पुरस्कार विद्यालय समयमा लिन सक्नुहुनेछ। हामीले प्रार्थनामा वितरण गर्ने नै छौँ। यससँगै यी विविध खेलहरूलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग पुर्याउने सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई म समग्रमा धेरै धेरै धन्यवाद दिँदै म पनि यस मञ्चबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद शिक्षक मित्र विकास खनालज्यू। उहाँले सम्पूर्ण खेलहरूको पुरस्कृत विद्यार्थी भाइ बहिनीहरूको नामावली सहित सम्पन्न गर्नुभएको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू नजानुहोला, अझै हाम्रो दीप प्रज्वलन बाँकी नै छ। साँझको दीप प्रज्वलन गरेर मात्र हामी जानेछौँ। तसर्थ म जानकारी गराउन चाहन्छु, कक्षा 10 का भाइहरू, कपर्दीका भाइहरू नउसिनका लागि पनि म अनुरोध गर्दछु। अझै दीप प्रज्वलन बाँकी नै छ। त्यसो भएर कसैलाई पनि नजानका लागि म अनुरोध गर्दै भाइ दिप्सन भट्टराई छात्र।